ए नसुता है भाइ, आऊ। भाइ उठेर आइसक्यो। भाइ खाना खाएर सुत्नु हुँदैन, सुगर हुन्छ।
अनि सबैले सेयरै गरेर त नि हाम्रो यो देखिरहेको हुन्छ त नि।
भन्दा अगाडि हाम्रो स्काउट टिम आउनु भएको थियो त्यही स्कुलकै, अनि उहाँहरू पनि यहीँ बसेर जानुभयो।
ए ए
त्यहाँ शीतल हुन्छ सरहरू, तपाईँहरू पनि त्यहीँ लाँदा हुन्छ भन्ने खालको भनिसक्नु भएपछि निकै निकै यहाँ चाहिँ आनन्दको रहेछ।
ए ए ए शीतल, एकदम शीतल, बस्न खानको लागि चाहिँ शीतल।
चिन्हहरू पनि सर, विद्यार्थीहरूले कतै काहीँ जाँदाखेरि यो उनीहरूले एरोहरू लगाइदिँदा यिनीहरूले थाहा पाउँछन् कि पाउँदैन रहेछन्, कता जानु पर्दो रहेछ भन्ने जस्तो बिच बेला हामीले अगाडि नै आएर चाहिँ एरोहरू पनि लगाएको थियौँ।
हजुर। ए ए ए
अनि त्यो एरो पहिलाउँदै विद्यार्थीहरू आउने, बाटो बिर्स्यो भने चाहिँ अनि 10-10 चोटि उठबस गराउँदै त्यो एरो।
ए अँ ए। साथीहरू, म चाहिँ यो विजयपुर एरियामा आएको छु। विजयपुर एरियाको नि म बुढा सुब्बाको मन्दिर छेउमा आएर बसेको छु। यहाँ चाहिँ शीतल छ उता धरान बजारतिर भन्दा यहाँ अलिअलि जङ्गल पनि छ। आज चाहिँ शनिबार भएको हुनाले यहाँ भक्तजनहरू पनि थुप्रै थुप्रै थिए रहेछ। अहिले चाहिँ 1 बजिसक्यो, सबै भक्तजनहरू चाहिँ पूजाआजा गरेर सबै फर्किसक्नु भएछ। भनेपछि अहिले चाहिँ थोरै एक दुईजना मात्रै छ। म चाहिँ अब यस्तो एरियातिर चाहिँ बेला बेलामा घुम्ने गर्छु। अब उता बजारतिर भन्दा चाहिँ यता चाहिँ धेरै शीतल हुन्छ, त्यही भएर चाहिँ म यता घुम्ने गर्छु। आज चाहिँ म यो विजयपुर एरियातिर चाहिँ झन्डै 1-1.5 वर्ष पछाडि मात्रै आएको, त्योभन्दा अगाडितिर चाहिँ आएको थिएँ भने 1-1.5 वर्षको बिचमा चाहिँ म आउनु नभएर आएको थिइनँ। आज चाहिँ म यो विजयपुर एरियाको विभिन्न ठाउँतिर घुमेर तपाईँलाई यस्तै यस्तै भिडियोहरू देखाउँछु। मैले हिँड्दा डुल्दा आज जे जे भेट्छु तपाईँलाई सबै थोक देखाउँछु। त्यसकारण तपाईँहरूले चाहिँ मेरो भिडियो स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अनि चाहिँ आजको दिनमा देखिएका गतिविधिहरू सबै देखाउनेछु भन्दै म चाहिँ अब यो एरियातिरको भ्यूहरू तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, अहिले चाहिँ मजाले घाम लागिरहेको छ, पुरा उज्यालो देखिरहेछ। जङ्गलभित्र पनि यो बिचको ठाउँदेखि चाहिँ उज्यालो आइरहेछ। रुख बिरुवाहरू हेर्नुहोस् त कति मजाले हल्लिरहेछ हेर्नु त। यहाँ तलको तोरणहरू पनि मजाले हल्लिरहेछ है। यस्तो एरियामा चाहिँ यस्तै शीतल हावा आउने हुन्छ र म चाहिँ यसरी घुम्ने गर्छु। म मात्रै नभएर धेरै मानिसहरू चाहिँ यस्तो शीतल ताप्नको लागि, शीतल लिनको लागि चाहिँ आउने गर्छ यस्तो विजयपुर एरियातिर। अहिले चाहिँ ठ्याक्क बुढा सुब्बातिर छु भने म अब केही बेरतिर चाहिँ माथि पञ्चकन्या मन्दिरको छेउछाउ पनि जङ्गल, ठुलो जङ्गल छ, त्यता पनितिर जान्छु। तपाईँहरूलाई त्यो भिडियो पनि हेर्नुहोला म सँगै रहेर। अहिले चाहिँ म बुढा सुब्बा एरियामै छु। अहिले चाहिँ यहीँनिर बसिरहेको छु। यता पनि चराचुरुङ्गीहरू चाहिँ धेरै कराउँछ। यहाँनिर चरा कराउँदै थियो, झ्याउकुरी कराउँदै थियो, अहिले कराउनै छोड्यो। अहिले म यहाँ बस्दा बस्दै झ्याउकुरी किराहरू कराएको सुने भने चाहिँ तपाईँहरूलाई म देखाउँछु। यता चाहिँ यस्तो बस्ने ठाउँहरू छ, थुप्रो बस्ने ठाउँ, दुई चारवटा बस्ने ठाउँ छ यहीँ भक्तजनहरूको लागि। यसरी मान्छे चाहिँ यहाँ आएर चाहिँ चट्ट बस्छ। म चाहिँ यही बस्ने ठाउँमा आएर बसिरहेको छु। साथीहरू, म चाहिँ अहिले विजयपुर एरियाको यो बुढा सुब्बा एरियामै बसिरहेको छु। यता चाहिँ चराचुरुङ्गीहरू पनि मजाले कराउँछ, सुन्दै सुन्दै बसेको छु। म चाहिँ अब यहाँदेखि निक्लेर यतातिर रमित हेर्नु जान्छु। अब यहाँ चाहिँ रमित चाहिँ देखिँदैन यो रुख बिरुवाले गर्दाखेरि। पुरा यता चाहिँ सरसफाइ गरेर पुरा गरेर चाहिँ यहाँ पर चाहिँ सेउती खोला छ, सेउती खोला छ यहाँनिर चाहिँ। सेउती खोलाको पर बगर देखिँदैछ। अनि यहाँ तल चाहिँ धरान 14 को फुटबल खेल्ने ठाउँ छ यहाँ मुनिबाट चाहिँ। अनि परतिर चाहिँ झोलुङ्गे पुल छेउमा पनि 10-12वटा घर छन्। झोलुङ्गे पुलदेखि माथि चाहिँ पञ्चकन्या जङ्गल छ। अब त्यही जङ्गलतिर चाहिँ म जान्छु एकतिर एकछिनमा यहाँ यतातिर घुमघाम गरेर। यहाँ चाहिँ अब यो रुख बिरुवा भएको बेला हुनाले एकदम शीतल छ। यहाँ आएर मानिसहरू चाहिँ रमित हेर्ने। यहाँनिर फोहोर पानी उहाँबाट झर्ने चाहिँ यता बनाएको रहेछ। आहा, जङ्गलको सेन्ट आएस, वन जङ्गलै जङ्गल गनाए। यो जङ्गलको चाहिँ यो झारपात रुख बिरुवाको पातहरू चाहिँ को चाहिँ यो बास्ना आएको हो। यहाँ यस्तो फुल रोपेको रहेछ यहाँनिर। यहाँ चाहिँ मान्छेहरू दुई दुईजना च्याट्ट च्याट्ट बस्छ। त्यहाँ दुईजना, यहाँ दुईजना, दुईजना, चारजना, छजना, आठजना, 10जना चाहिँ बस्न सक्ने रहेछ यहाँनिर। यो ठाउँमा ट्याक्क र यो छाता जस्तै ट्याक्क पारेको यो टहरामा चाहिँ ट्याक्क 10जना बस्न सक्ने रहेछ। दुईजना दुईजनाको जोडी बस्न सक्ने रहेछ यहाँनिर चाहिँ। चरा कराउँदैछ चरा। ओ पारितिर खेतबारीमा चाहिँ खेत जोत्दैछ क्या अब यो धान रोप्नको लागि ट्र्याक्टरको आवाज ट्र्याक्टर ट्याक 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 गर्दै आएको छ पारिबाट चाहिँ ट्र्याक्टरको आवाज। ल म चाहिँ अब यहाँबाट निक्लेर एक फन्को लगाएर घुमेर उता जान्छु म। अब म चाहिँ यता चाहिँ रमित हेर्न, यता चाहिँ घाम लागिरहेको छ। यता चाहिँ विभिन्न प्रकारको रुख बिरुवा रोपेको छ। यो चाहिँ के को बिरुवा हो? यो के को बिरुवा हो यो? यता चाहिँ बिरुवाहरू पनि थुप्रै थुप्रै लगाएको रहेछ। यो चाहिँ तेजपत्ता पत्ताको जस्तो पनि छ, तर तेजपत्ता चाहिँ होइन। कस्तो मिठो सेन्ट आउँछ यसको, टट्ट सेन्ट आउँछ। ल ल हेर्नुहोस् त यो फुलको बिरुवा, यो कति मजाले फुल्छ भने यो असार कार्तिक ए असार साउनतिर मजाले फुल्छ। यहाँ तल कोपिला बनेको रहेछ, हेर्ने त म कोपिला देखाउँछु तपाईँलाई। ए कोपिला हो, कोपिला हो, कोपिला हो, देख्नुभयो नि यो फुलको कोपिला। च्याट्ट भएर यो कोपिला चाहिँ मजाले घन्टी जस्तै मजाले फुल्छ। यो विभिन्न कलरको हुन्छ। यो चाहिँ खोइ कुन कलरको छ भने यो बरको रुख हो कि के को हो नि यो? बरकै होला हौ। यसको पिपल चाहिँ छेउछाउ कता लगाइदिएको छ कि रबरको बोट हो कि यो? यहाँभित्र यस्तो पिँडालुको जस्तै फुल्छ है। ए हेर्दा चाहिँ पिँडालु जस्तै देखिन्छ। यो चाहिँ बुढा सुब्बा मन्दिर एरियाभित्र लगाएको हरियाली फुल बिरुवाहरू। यहाँ सयपत्री फुलहरूको बोट बिरुवाहरू पनि छ है। अनि मन्दिर यहाँ चाहिँ बुढा सुब्बेनीको मन्दिर हो, यो माथिल्लो मन्दिर हो यो चाहिँ। ओ माथि अन्त यो बुढा सुब्बाको मन्दिरको छानामा परेवाहरू माथि गजुरमा पनि छ, छल्लिरहेको छ है ध्वजा पतङ्गले। ओ माथि पनि छ।
यो देखिँदै गरेको चाहिँ पञ्चकन्याको मन्दिर हो। अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी जम्मा 5 जनाको पञ्चकन्या मन्दिर हो यो चाहिँ। यो क्षेत्रमा बाँदरहरू पनि थुप्रै थुप्रै हुन्थ्यो, यसपालि बाँदर चाहिँ छैन रहेछ। आज बाँदर देखिनँ मैले, आउने बेला भएको छैन कि क्या हो। ल यहाँ चाहिँ अब मन्दिरमा दर्शन गर्न आउँदाखेरि रमाइलो पनि गर्नुहुने रहेछ। हेर्नुहोस् त, यी सबैजनाले चुलामा, कुकर, कराहीमा के हो तरकारीहरू पकाउनु भएको होला, भात पकाउनु भएको होला हो। पुरा माथिल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ उहाँहरू चाहिँ खाना बनाउनु हुँदैछ। मन्दिरको दर्शन पनि पिकनिक पनि भन्ने भएर चाहिँ उहाँहरू चाहिँ यसरी आउनुभएको होला। कहाँदेखि आउनुभएको भाइ तपाईँहरू?
हामी कालाबन्जर
ए कालाबन्जरदेखि, ए विद्यालयबाट आउनुभएको।
श्री महेन्द्र माध्यमिक विद्यालय।
आज घुम्न आउनुभएको कि भगवान्को दर्शन गर्न आउनुभएको?
हामी हाइकिङ गर्दै घुम्दै पनि भगवान्को दर्शन
ए ए ए ए बिहानै आइपुग्नु भएको?
अघि भर्खर आइपुगेको।
ए कता कता घुम्नुभयो त?
हामी आएर यहाँनिर खानाहरू पकाउन तयार गर्दैछौँ भर्खर अहिले यो
ए ए ए पहिलोपटक आउनुभएको हो?
हजुर
ए यता मासतिर पनि ठाउँ छ नि त घुम्ने ठाउँ, अँ त्यता पनि जानु होला।
छ यता छ शिवचट्टा भन्ने ठाउँ।
शिवझट्टा पनि छ, अनि यहाँ मासतिर भत्ताभुङ्गेको दरबारहरू छ, त्यता पनि जानु होला।
हजुर
पहिलोपटक आउनुभएको रहेछ है। ए ल ल धन्यवाद तपाईँहरूलाई। काला बन्जर भनेको यहाँ तल होइन त?
हजुर यता
कुन बाटो आउनुभयो? रेलवे चोक हुँदै?
हजुर।
ए ए ए ए
निबुवा लिनुहुन्छ?
हो,
हजुर एउटा।
ल धन्यवाद। ओहो, कहाँ फलेको निबुवा हो? मधेसमा? ए ल, काला बन्जरको भाइ बहिनीहरू रहेछ, स्कुलको विद्यार्थी भाइ बहिनीहरू रहेछ। उहाँहरू चाहिँ हाइकिङ गर्दै घुम्दै रमाइलो गर्न आउनुभएको रहेछ धरानमा। उहाँहरू चाहिँ हाम्रो धरानको आन्तरिक पर्यटक हुनुभएको रहेछ आज। तल्लो छेउदेखि माथिल्लो छेउसम्म हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ मटर उसिन्दै गर्नुभएको होइन त? उहीँबाट भिजाएर ल्याउनु भएको हो? ए यो 1 घन्टा जति त लाग्छ होला है तपाईँहरूलाई पकाउन यो। अनि खाना 1 घन्टा 2 घन्टा, त्यसपछि घुमघाम। काला बन्जर र यहाँ त शीतल हुँदा त धेरै शीतल है,
कालाबन्जर भन्दा यहाँ त कति शीतल
कति शीतल है। अब भरे घर गएपछि त काला यहाँ सम्झिनु होला नि त यो वन जङ्गल गर्मीले है, धेरै शीतल।
कति वर्षसम्म
उ त्यहाँ र यहाँ त कति फरक छ, धेरै फरक छ, शीतल छ, फरक छ।
धरान एरियामै पनि फरक छ क्या।
अँ त्यहाँदेखि यहाँ माथि आएपछि धेरै शीतल छ यो।
तिमीहरूको मित।
ल हेर्नुहोस्, यो कुकरमा चाहिँ खाना पाक्दैछ क्या अरे यो कुकरमा।
मैले के भिजाएर ल पानी लाउ। त्यो मान्छेहरूको सर भोक लागेको बेला आवाज सानो हुनुपर्ने भन्छन् होइन? ठुलो छ त। ओइ खोइ कहाँ गयो हौ? धेर भोक लागेर होला। आलु गायब भयो
ल, तिनवटा मध्ये कसको डिस सबैभन्दा मिठो हुन्छ हेरौँ है त।
सर, आलु हरायो सर, आलु नै हरायो हाम्रो।
सरहरू चाहिँ यो कुन ठाउँबाट आउनुभएको भन्नुभयो सर?
हजुर, हामी चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 अन्तर्गत महेन्द्र मावि भरौली 3 भन्ने +2 हाम्रो 12 स्पेसली 12 क्लासको विद्यार्थीहरूलाई आज हाइकिङमा अनि आफै पकाएर खाने प्रोग्राम आज विशेष बिदाको दिन गरेर खासमा लिएर आएको।
हजुर हजुर हजुर। ए ए ए ए ऊ विद्यार्थीहरू चाहिँ अहिले 12 कक्षामा पढ्दै हुनुहुन्छ कि?
हजुर, भर्खर पढ्दै हुनुहुन्छ आज बिदा।
ए अब भर्खर एडमिसन लिएर ए
हजुर, 11को इक्जाम दिएर अनि 12 भर्खर भर्खर सुरुवात गरे हो।
12मा उक्लिनु भएको। ए अनि यो ठाउँमा चाहिँ हजुरहरू पहिल्यैपल्ट आउनुभएको कि पहिले पनि आउनुभएको थियो?
होइन, म चाहिँ अब पहिले नै आएको, विद्यार्थी नानीहरू आउनु भएको थिएन।
ए ए ए
अनि हामी अझै सरहरू हुनुहुन्छ उता तल केही सामानहरू लिन जानुभएको छ।
ए ए ए ए ए थुप्रैजना पो हुनुहुँदो रहेछ त है।
हजुर,
जम्मा कतिजना जति हुनुहुन्छ?
यहाँ लगभग विद्यार्थीहरू चाहिँ 20 जना जति, सरहरू हामी 4-5 जना आएको छौँ।
हजुर। ए भनेपछि 25 जना जति रहेछ है।
हजुर।
अनि तल भरोल र यहाँ त गर्मीको त धेरै फरक होला नि त है, धेरै फरक लाग्यो होला है तपाईँहरूलाई?
गर्मीको त सर एकदम एकदम फरक छ।
ए हजुर
त्यहाँ एकदम शीतल, यहाँ आनन्द छ। त्यहाँ त पढाउने समयमा पनि बिहानी समय एकदमै गाह्रो छ त्यहाँ त।
हजुर, गाह्रो हुन्छ गर्मीको, खल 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 पसिना आउँछ होला है सर?
हजुर हजुर हजुर।
ए अनि सरको शुभ नाम चाहिँ के सर?
थोरै अहिले मेरो परशुराम चौधरी,
ए परशुराम चौधरी। ए ए ए घर पनि हजुरको ती भरोले हो?
म विशेष गरी यहाँ 12 कक्षालाई भरौली नै हो।
ए भरोलको त्यो काला बन्जारदेखि कता हो सर?
मेरो घरै चाहिँ खास कालाबन्जरै हो, भरौली थोरै माथि होइन, अलिकति माथि छ।
ए स्कुल पनि कालो बन्जारमै होला?
त्यहाँ कालाबन्जरमा चाहिँ अर्को ठुलो +2 अर्को पनि छ।
ए ए ए हजुर हजुर।
त्यो चाहिँ 5 नम्बर वडामा पर्यो। अनि यो चाहिँ हाम्रो यता महेन्द्र मावि चाहिँ 3 नम्बर वडामा पर्छ।
ए ए
थोरै नजिक, लगभग 500-600 मिटरको डिस्टेन्समा छ, नजिकै नजिक।
ए 3 नम्बर वडा। ए ए भनेपछि नजिक नजिकै रहेछ। अनि आज त साह्रै रमाइलो भएको होला है सर, उहाँको गर्मीमा चाहिँ कस्तो भएर आउनुभएको, यहाँ यति शीतल हुँदा त है।
हजुर हजुर हजुर। त्यहाँ उता हिँड्दाखेरि चाहिँ केटाकेटीहरू साह्रै अलिक अब सकिँदैन कि भन्ने डराउँदै थिए। त्यहाँ माथि हजुर हजुर त्यहाँ पेट्रोल पम्पदेखि माथि माथि हजुर त्यहाँसम्म गाडीमा आयौँ।
उता उता माथिबाट घुमेर आउनुभएको? अँ ए गाडी उहीँ राख्नु भएको छ? ए ए
अनि त्यहाँबाट अब खासमा हाइकिङै हिँडौँ भन्ने खालको भएर त्यहाँसम्म गाडीमा आयौँ र यता अलिक लामै बाटो हिँडौँ न भन्ने भयो।
ए ए ए ए ल ठाउँ चाहिँ राम्रै रोज्नु भएछ, यो जङ्गल चाहिँ अब शीतल हुन्छ क्या एकदम।
एकदम एकदम। योभन्दा अगाडि हाम्रो स्काउट टिम आउनु भएको थियो यही स्कुलकै, अनि उहाँहरू पनि यहीँ बसेर जानु, त्यहाँ शीतल हुन्छ सरहरू, तपाईँहरू पनि त्यहीँ लाँदा हुन्छ भन्ने खालको भनिसक्नु भएपछि निकै निकै यहाँ चाहिँ आनन्दको रहेछ सर।
ए ए ए ए अँ शीतल, एकदम शीतल, बस्न खानको लागि चाहिँ शीतल। हजुर। अनि आज तपाईँहरू दिनैभरि यतै मात्रै हुन्छ कि अन्त पनि डुल्नुहुन्छ खाइसकेर?
होइन, यहीँ नै हुन्छ लगभग बेलुकासम्म।
ए बेलुकैसम्म?
अब नाच गाना हाम्रो सरहरू पनि आउनुभयो।
ए
एकदम एकदम।
भनेपछि तपाईँहरू विशेष तरिकाले आउनुभएको रहेछ शीतल ताप्नको लागि।
हजुर हजुर
ल सरलाई धेरै धेरै धन्यवाद, हाम्रो धरानमा धेरै धेरै स्वागत छ है त।
हजुर,
ल हस् हस् ल सर।
धन्यवाद।
नमस्कार, म भरोलको मनोज विष्ट। यो चाहिँ हाम्रो महेन्द्र माध्यमिक विद्यालय वडा क्षेत्र 3बाट हामी यो पञ्चकन्या मन्दिरको एरियामा हाइकिङमा आएको छौँ।
हजुर हजुर।
करिब 1.5 घन्टा जति बाटोमा हामी विभिन्न खेलहरू खेल्दै खेल्दै हामीले विद्यार्थीलाई, हजुर यो हामीले विद्यार्थीलाई चिन्हहरू पनि सर, विद्यार्थीहरूले कतै काहीँ जाँदाखेरि यो उनीहरूले एरोहरू लगाइदिँदा यिनीहरूले थाहा पाउँछन् कि पाउँदैन रहेछन्, कता जानुपर्दो रहेछ भन्ने जस्तो बिच बेला हामीले अगाडि नै आएर चाहिँ एरोहरू पनि लगाएको थियौँ।
ए खेल पनि खेल्नुभयो सर? हजुर। ए ए ए
अनि त्यो एरो पहिलाउँदै विद्यार्थीहरू आउने, बाटो बिर्स्यो भने चाहिँ अनि 10-10 चोटि उठबस गराउँदै त्यो एरोभन्दा बिर्स्यो भने प्रत्येकमा सिम्बलहरू गरिदिएको थियौँ।
ए अँ ए हजुर
अनि यहाँ लिएर चाहिँ अब यिनीहरूलाई अब अहिले चाहिँ यो ग्यासहरूको जमाना आयो, अब यो पकाउन जान छोड्यो नि त, यहाँ हामीले टाइम दिएको छ सर, यसरी 2 घन्टाभित्र पकाएर खानुपर्ने, अब आउनु विद्यार्थीले नै पकाउनु पर्ने, कसैले सहयोग गर्दैन, विद्यार्थीले नै पकाउनु पर्ने।
हो हजुर, छोड्छ हजुर। ए पकाएर खाइसक्ने।
र उनीहरूले पकाएनन् भने चाहिँ तपाईँको भोकै बस्नुपर्छ त्यो ग्रुपले।
हजुर हजुर हो हो।
र यहाँ सबैभन्दा मिठो पकाउनलाई पुरस्कारको व्यवस्था पनि छ यहाँ, त्यस्तो खालको छ होइन।
ए व्यवस्था छ।
विद्यार्थीले चाहिँ यो कम्तीमा यो अब आगो फुक्न अब बिर्सिसके कम्तीमा आगो फुक्न जानुन् भनेर चाहिँ अनि उनीहरूलाई यहाँ केही कसैले सहयोग गर्दैन, आफ्नो ग्रुप छ, 3टा ग्रुप पकाएर छन्, कसैले एकअर्कालाई सहयोग गर्दैन, आफ्नो ग्रुपले आफै पकाउनु पऱ्यो, 5-5 जना ग्रुप छ।
ए हो ए आफ्नो भागमा के के परेको छ त्यही त्यही गर्नु पर्यो।
अब फेरि यस्तो छ, अब यहाँ चाहिँ तपाईँको हाम्रो स्कुलले चाहिँ उनीहरूलाई मासु मात्रै किनेको छौँ, बाँकी प्रत्येकको 3 ग्रुपका फरक फरक परिकार छन्, यहाँ कुनैको मिल्दैन।
ए मिल्दैन।
अब सरहरूलाई पनि जता जान मन लाग्यो त्यता जान पाइएन, अहिले चिठा हुन्छ, सरहरू पनि कुन चाहिँ ग्रुपमा पर्नुहुन्छ, मिठो नमिठो आफ्नो आफ्नोमा।
अँ ए
र एकजना सरले चाहिँ अब भरे पुरस्कारको व्यवस्था मिठो नमिठो भन्नु।
ए मिठो नमिठो भन्नु पाइएन।
अनि यहाँ उनीहरूले दाउरा आफै जङ्गल गए, 15-20 मिनट खोजेर दाउरा रुख हाँगाहरू यसो लिएर उनीहरूले आफै गरेका।
ए ए ए
पछि यिनीहरूले पकाउन नि अब यो उनीहरूलाई आगो बाल्न कस्तो धौधौ भइरहेछ, भोलि यिनीहरूलाई यो चाहिँ जानु नै भनेर चाहिँ हामीले यसो शिक्षा दिनको लागि चाहिँ
हजुर। यो आइडिया हजुरहरूले पहिलोपटक लाउनु भएको कि अगाडि पनि गर्नुभएको थियो यस्तो कार्यक्रम?
यो भन्दा यस्तो रहेछ। यो हाम्रो स्कुलमा जब स्काउट आयो, स्काउटमा चाहिँ यो सेल्फ भन्ने हुँदो रहेछ।
हजुर हजुर
अनि ठ्याक्कै नै हामीले पनि यो जानेर चाहिँ अहिले चाहिँ +2का विद्यार्थीहरू, +2 पनि यो चाहिँ हाम्रो +2को पनि युथ ग्रुप भनेर एउटा छुट्टै छ, त्यो ग्रुपलाई मात्र लिएको होइन।
हजुर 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 हजुर।
अब यो चाहिँ तपाईँको 12 क्लासका आधी विद्यार्थीहरू चाहिँ अब आधीलाई चाहिँ यसो छ छानेर यो चाहिँ तपाईँको अलिक यो सोखिनभन्दा बाहिरकालाई लिएको, सोखिनवालाको फेरि छुट्टै छ।
ए ए आधीलाई चाहिँ ल्याउनु भयो, छानेर ल्याउनु भयो। ए अँ ए छुट्टै छ।
यो चाहिँ अलिकति ग्रामीण परिवेशमा हुर्केकाहरूलाई अलिकति अब यो बिर्स्यो नि त यिनीहरूले, त्यस्ता खालकोलाई लिएको सर।
ए ए बिर्सिसक्यो हो, बिर्सिसक्यो हो हो।
यस्तो रमाइलो छ, ठिकै छ, रमाइलो गरेर चाहिँ
साह्रो राम्रो कार्यक्रम ल्याउनु भएको रहेछ। यस्तो कार्यक्रम त मैले स्कुलले गरेको पहिलोपटक सुनेँ, मलाई थाहा थिएन।
हो। हामीले पनि यसो सिक्यौँ भन्दा पनि अलिकति स्काउट भइसकेपछि अलिकति जानियो, अनि त्यसपछि स्काउटभन्दा बाहिरका विद्यार्थीहरूलाई छैनन् सर, यहाँ स्काउटको छैन।
यहाँ स्क्वाडको विद्यार्थीहरू पनि छ? ए स्क्वाड विद्यार्थी छैन।
स्काउट हाम्रो स्कुलमा थियो, स्काउट 10सम्मको विद्यार्थीहरूको थियो र उनीहरूले चाहिँ यस्तै यस्तै गर्दा रहेछन्।
ए
उनीहरूभन्दा फेरि फरक खालको, उनीहरूको चाहिँ दाउराहरू घरैबाट ल्याएको।
अँ
यहाँ चाहिँ हामीले जङ्गलमै जा दाउरा भेटी तैँले खा, पकाएर खान पायो, नभए पाइनस् भनिदिएको थियो, दाउरा आफै भन्नु पऱ्यो।
अँ अँ जङ्गलमै छ हो हो। अँ ए
त्यहाँ कसैले सहयोग गर्दैन सर, भोकै कि बस्नु पऱ्यो कि काँचै खान जानु पऱ्यो, काँक्रा साक्रा।
हो। यो त साह्रै राम्रो आइडिया रहेछ हजुरहरूको यो।
उनीहरू आफू कसरी बाँच्ने, कहिलेकाहीँ जङ्गलमा बाटो हराइयो भने कसरी गर्ने भन्ने कुरो सेल्फ डिफेन्सहरू।
सेल्फ डिफेन्सको लागि। हो।
अनि बाटोमा पनि भोलि यसो बिर्सिँदा फेरि एरो पत्ता लगाएर कसरी हिँड्ने, हिँड्दै गरेर एरोहरू पनि हुन्छ नि त विभिन्न ठाउँमा, सर यो बाटो कता जाने भनेर सोधिराख्नुपर्छ नि त।
ए हजुर। हो हो
हो त नसोधिकन चाहिँ कसरी पुग्न सकिन्छ भनेर यिनीहरूलाई त्यसरी दिएको छ।
हो। ए ल, साह्रै राम्रो तरिकाले ल्याउनु चाहिँ विद्यार्थीहरूलाई पनि यस्तो ज्ञान हुन्छ है, बिर्सिएको कुराहरू सिक्छ नि त। यस्तो कुरा कसरी पकाउनु पर्ने रहेछ, कसरी त्यो दाउरा खोज्नु पर्ने रहेछ, कसरी तपाईँले एरो लगाइदिएको ठाउँ खोज्दै आउनु पर्ने रहेछ भनेर ज्ञान बढ्ने रहेछ। ल सरलाई मुरी मुरी धन्यवाद। ल ल हस्।
हुन्छ हस्। पिनु सर, त्यो दालमोट ल्याइदिनु यिनीहरूलाई त यसो खाजाको रूपमा चाहिँ।
ए सर अब डाइरेक्ट यहाँ
हो र अहिले चटपटे खाने भयो अरे नाच्दा।
उयो गर न, उयो चिप्स।
यो दिलबहादुरले त आगै फुक्न जान्दैन रहेछ त।
अन्त सर लास्टै नाजुक हालत रहेछ यसको त।
अनि तिमी त्यो सानो गर त।
अस्तिको लटमा उहाँ जमुनाहरूले आगो फुक्न नसकेर फु फु गर्दै पकाएको थियो, सिटी लाग्ने बित्तिकै यति रमायो।
मैले बालेको होइन दुइटा छ त। अनि
धारा।
नवीन किराँत एन्ड फ्यामिली।
म हालिदिन्छु है, सबैले सब्सक्राइब गरिदेऊ है हाम्रो यो भिडियो, सबले सेयर लाइक कमेन्ट सबै,
हुन्छ। ए सबैतिर
म त उयो नै सेयरै हालिदिन्छु।
अनि सबैले सेयरै गरेर नि हाम्रो यो देखिरहेको हुन्छ।
सब्सक्राइब चाहिँ हाल्ने रहेछ। यदि हामी सबजनाले हाल्छ धेरै पो हुन्छ त।
म पनि हानिदिन्छु।
सबजना हालिदिने त। सब भनेको त पनि हो क्या होइन त, अर्कै वर्ग दुनियाँ बाँदर वर्ग हो त, दुनियाँ जङ्गल हामी मान्छे।
बादर वर्ग। खेला नि त।
पाँचजना होइन?
नदिएको।
को त
25 5जना
जम्माले हिजो मलाई 5 रुपियाँ दिएर गएको तिमीहरू गएर भयो त्यत्रो भनेर।
ए
नुन बेसार त्यो पनि किनेको भनेको घरमा नि अन्त म घरमा नि यहाँ हाम्रो
होइन हौ
काट्ने
काँचो टमाटर पऱ्यो नि तिमीहरू त बल्लै
नुन छ भन।
अस्ति 2 घन्टामा एउटा काँचै काँचै पकाएर खायो। तिमीहरू यता त यो भावना भएपछि तिमीलाई भइ गएछ, तिमीलाई ढुक्कै भयो।
भावना डन हो नि ल्याएको त।
भावना भयो तै हो, तिमीलाई ढुक्क भएछ।
रेडी गरिदिने हो हामी हो उता बाहिर। सर भावना भएपछि त नि अस्ति सबै उसले नै पकाएको।
अन्त यो यसलाई ढुक्क भयो। त्यो यता यसमा हाल्ने पानी उयो चारवटा पर्छ, चारको हाल्दा पनि हुन्छ।
यो अर्जुन हेरिराख्ने। भावना खुकुरी तिम्रो खुट्टामा छ।
औलुबाट 2000 कति सालमा झर्नु भएको त तपाईँ? थाहा छ?
म 62 सालमा झरेँ।
62 सालमा झरेको। व्यापारै गर्नु भनेर झर्नु भएको कि धरान सर घुम्नु पऱ्यो भनेर झर्नु भएको?
होइन, पहिला मेरो बाजेहरू यहाँ आएको थियो, अनि त्यो बाजे लिनु आएको थियो। लिनु आउँदाखेरि बाजे पनि फर्किहाल्नु भयो।
ए कहाँ, यहाँ अस्पतालमा?
हजुर, अनि त्यतिकै बसेको।
ए ए ए ओहो, घाम लाग्यो नि अन्त।